24देखि पछि चाहिँ गर्न बिर्सिसकेको छु मैले। फुलेको अरे हो।
अनि
अब फल निस्किन बाँकी छ, अब फुलिसक्यो। मैले स्टार्ट गरेको त लगभग लाइक 28 वर्ष भयो फेसन इन्डस्ट्री। एक्सपेक्ट गरिएको थिएन मैले त्यति साह्रो चाहिँ नि, त्यति धेरै चाहिँ नि राम्रो खालको रेस्पोन्स आउँछ भनेर सोचेको चाहिँ थिएन।
ऋषि धमलाजीलाई भेट्नुभयो भने चाहिँ के प्रश्न सोध्नुहुन्थ्यो होला?
जनता जान चाहन्छ। Many times.
Many times reveal गर्न मिल्छ?
मिल्दैन। मेरो फर्स्ट टाइम मेरो स्यालेरी चाहिँ 400 रुपिस थियो, वान मन्थको मेरो स्यालेरी। त्यो चाहिँ मैले कसैलाई पनि दिएन, गोजीमा राख्थ्यौँ। फिमेल भइसकेपछिको जुन कुराहरू त्यहाँ फिल हुन्छ त्यो सबै कुराहरू गर्छु।
भनौँ न, सालीले तपाईँलाई प्रेम प्रस्ताव राख्नुभयो भने के गर्नुहुन्थ्यो होला?
सोच्छु म, अचम्म हुन्थ्यो होला।
गर्लफ्रेन्ड बोयफ्रेन्ड जति धेरै बनायो त्यति धेरै पुरस्कार पाउने कन्डिसन भएको भए के गरिन्थ्यो होला?
पुरस्कार लिन जान्थेँ म।
बिहेपछि केटा मान्छे चाहिँ केटीको घरमा जानुपर्ने कन्डिसन आयो भने के हुन्थ्यो होला?
राम्रै हुन्छ नि, होइन? त्यो हुनुपर्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म सुकृपा। आज हामीसँग नेपाली सिने क्षेत्रका मोस्ट ह्यान्डसम भिलेन हुनुहुन्छ प्रशान्त ताम्राकार हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। दाइ स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति ह्यान्डसम हो के हजुर?
Thank you.
हजुरको एज चाहिँ कति भयो खासमा?
24देखि पछि चाहिँ गर्न बिर्सिसकेको छु मैले।
यो मजाको टिभी भएर मजाकै गफ गरिदिनु भएको होइन?
मजाको कुरा गर्नु पऱ्यो नि, होइन? त्यही त।
होइन, जे होस् धेरैलाई उत्सुकता हुन्छ नि त दाइको कति रहेछ एज भनेर। यो कपाल पनि फुलेछ, दारी पनि फुलेछ, त्यही भएर मैले सोधेको नि।
फुलेको अरे हो। अब फल निस्किन बाँकी छ, अब फुलिसकेको छ।
अनि आजभोलि केमा बिजी हुनुहुन्छ?
अहिले सिनेमामा बिजी छु, अलिअलि पोस्टको कामहरू भइरहेछ मायाको। त्यसपछि अहिले फेसन इभेन्ट्सहरूमा मेरो आफ्नै कम्पनीमा पनि बिजी छु म। मेरो बिग बेल एन्टरटेनमेन्ट कम्पनी छ, जसमा चाहिँ मेरो इभेन्ट्स, प्रडक्सन र मार्केटिङको कामहरू भइरहेछ। सो त्यसमा बिजी छु अहिले चाहिँ।
आजको यो इभेन्टको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हेरिटेज अफ फेसन नेपाल जुन 2 अगस्तमा जुन पोखरामा आयोजना गर्न गएको छ, त्यसमा चाहिँ आज सो स्टपरको रूपमा मैले काम गर्दैछु यसमा चाहिँ। सो धेरै पछि मैले आज सो स्टपर रनवेमा हिँड्दैछु। धेरै नै वर्ष भइसक्यो म नहिँडेको चाहिँ नि, आज लाइक मोडल या सो स्टपरको रूपमा चाहिँ। सो म आफै पनि एक्साइटेड छु यो प्रोजेक्टलाई लिएर। र अर्को चाहिँ नि अब नेपालको भनौँ न फेसन इन्डस्ट्रीलाई लिएर चाहिँ नि जुन हेरिटेज सम्बन्धी हेरिटेजलाई लिएर चाहिँ नि नेपाली फेसनलाई चाहिँ नि प्रमोट गर्ने को रूपमा चाहिँ म एकदमै पोजिटिभ साइडबाट सोचेको छु यसको लागि चाहिँ नि। सो सबै सेक्टरबाट आफ्नो आफ्नो कामहरू गरिराख्नु भएको छ जुन भिजिट नेपाल 2020को लागि चाहिँ नि। So why not like fashion इन्डस्ट्रीको तर्फबाट पनि फेसन टुरिज्म पनि किन डेभलप नगर्ने भन्ने कुराहरू। र वर्ल्ड हेरिटेज साइडमा नेपालको धेरै ठाउँहरू चाहिँ वर्ल्ड हेरिटेजमा पर्छ पनि, र हेरिटेज साइडलाई हेर्नुको लागि पनि टुरिस्टहरू धेरै आउँछन्। र हेरिटेज साइड मात्र नभए हेरिटेज साइटको वरपरको चाहिँ नि भनौँ न बसोबास गर्ने व्यक्तिहरू कस्तो खालको छन्, त्यहाँको कल्चर ट्रेडिसनल, त्यहाँको चाहिँ नि भाषा संस्कृति रहनसहन होइन, त्यहाँको चाहिँ नि एउटा चाहिँ मौलिकता के कसो छ भन्ने कुरा त त्यहाँको चाहिँ नि लोकल एउटा चाहिँ नि भनौँ न व्यक्तिहरूको तर्फबाट निस्किने कुराहरू भयो नि, त्यो सँगसँगै फेसन पनि निस्किन्छ, त्यहाँको चाहिँ नि कल्चर ट्रेडिसन कुराहरू सबै कुराहरू निस्किन्छ। त्यसले गर्दाखेरि हेरिटेजलाई लिएर ठाउँलाई मात्र होइन, त्यो हेरिटेज सँगसँगै चाहिँ हेरिटेजलाई लिएर चाहिँ नेपाली फेसनलाई चाहिँ नि इन्टरनेसनल रूपमा कसरी चिनाउन सकिन्छ, कसरी चाहिँ नि हामीले चाहिँ पहिचान बनाउन सकिन्छ, त्यो प्लेटफर्ममा हामीले चाहिँ नि कसरी चाहिँ नि नेपाली फेसनलाई चाहिँ नि प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा पनि हो। र अर्को कुरा चाहिँ नि अब यो भनौँ न फेसन टुरिज्मलाई लिएर चाहिँ नि पनि प्रमोसन के गर्न सकिन्छ भने चाहिँ राम्रो चाहिँ नि एउटा सुरुवात हुनसक्छ भन्ने सोच चाहिँ हो।
दाइ चाहिँ फेसनमा चाहिँ कसरी इन्सपायर्ड हुनुभयो त?
मैले स्टार्ट गरेको त लगभग लाइक 28 वर्ष भयो फेसन इन्डस्ट्री। र त्यो हिसाबमा चाहिँ नि सुरु सुरुमा त अब इन्ट्रेस्टको हिसाबले नै इन्भल्भ भइयो। जुन हामी भनौँ न हाम्रो टिम त्यतिखेर इन्भल्भ भएको टाइममा नेपालको पहिलो पहिलो ब्याचमै हामी पर्छौँ।
त्यतिखेर चाहिँ अब त्यो एउटा इन्ट्रेस्टको रूपमा इन्भल्भ भयो। पछि बिस्तारै बिस्तारै इन्भल्भ हुँदै गएपछि त्यसलाई चाहिँ प्रोफेसनली कसरी लिएर जान सकिन्छ भन्ने कुरा, त्यसलाई बिजनेस फर्ममा कसरी लिएर जान सकिन्छ भन्ने क्रममा लाइक लास्ट 20 years, 28 इयर्सदेखि चाहिँ नि म कन्टिन्युटी दिइरहेको छु मैले चाहिँ नेपाली फेसन इन्डस्ट्रीमा as a model, as a choreographer, as a ट्रेनरको रूपमा, विभिन्न तरिकाले चाहिँ एज अ इभेन्ट म्यानेजरको रूपमा, इभेन्ट कम्पनीको रूपमा, अर्गनाइजरको रूपमा होइन, विभिन्न तरिकाले चाहिँ नि अहिलेसम्म चाहिँ नि कन्टिन्युटी दिइरहेको छु नेपाली फेसन इन्डस्ट्रीलाई चाहिँ।
हजुर, फेसनबाट स्टार्ट भएर चाहिँ फिल्म इन्डस्ट्रीमा पाइला टेक्नुभयो।
हजुर हजुर।
तपाईँले ऐश्वर्यामा चाहिँ कति राम्रो रोल गर्नुभएको छ होइन, हिरोलाई भन्दा पनि भिलेनलाई रुचाइएको थियो क्या, कस्तो लाग्छ यो एकदम हुन्छ नि ह्यान्डसम भिलेन भनेर रुचाइनु होइन, सबैले एप्रिसिएट गर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
आफूले गरेको कामको चाहिँ नि एउटा चाहिँ नि मूल्याङ्कन गरिदिँदाखेरि या माया गरिदिँदाखेरि एक्सपेक्ट गरिएको थिएन मैले त्यति साह्रो चाहिँ नि त्यति धेरै चाहिँ नि राम्रो खालको रेस्पोन्स आउँछ भनेर सोचेको चाहिँ थिएन। अब काम गर्ने क्रममा चाहिँ नि सुरुवात भयो र अफर गरियो। त्यसमा चाहिँ अब दिवाकर भट्टराईको सोच र हाम्रो रमेश उप्रेतीजीको खोज नै हो, जुन क्यारेक्टर छ ऐश्वर्यमा राघव। त्यही क्रममा चाहिँ अब काम गर्ने क्रममा चाहिँ काम गरियो र चाहिँ नि त्यस्तो यो खालको चाहिँ रेस्पोन्स आउँछ या आइहाल्छ भन्ने सोच चाहिँ थिएन। र रिलिज पछि या ट्रेलर रिलिज भइसकेपछिको जुन किसिमको चाहिँ मार्केटमा एउटा चेन्ज आयो, जुन किसिमको रेस्पोन्स, पोजिटिभ रेस्पोन्सहरू आयो, त्यसले गर्दाखेरि चाहिँ नि एक्साइटमेन्टहरू बढ्दै गयो र रिलिज पछि पनि जुन किसिमको उहाँहरूले एक्सपेक्ट गर्नुभएको थियो सिनेमालाई लिएर, र त्यो एक्सपेक्टेसन्स उहाँहरूले त्यहाँ पाउनु पनि भयो र उहाँहरूले चाहिँ नि धेरै दर्शकहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो। त्यो एउटा चाहिँ मेरो लागि चाहिँ एउटा टर्निङ पोइन्ट नै हो, जसले गर्दाखेरि आज दुई चारवटा सिनेमा मैले कन्टिन्यू काम गर्ने मौका पाएको छु। अब दर्शकहरू नै हो, दर्शकहरूले यदि मन पराइदिनु भएन भने कलाकारको लागि जतिसुकै राम्रो काम गरे पनि काम कसको लागि भन्दा एउटा सेल्फ सेटिस्फ्याक्सनको लागि मात्र काम गरिँदैन, त्यसको एउटा चाहिँ नि दर्शक हुनु पर्यो, हेर्ने या प्रशंसा गर्ने या राम्रो नराम्रो जे पनि काम हुन्छ त्यसलाई औँलाइदिने मान्छे अगाडि हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही हिसाबमा दर्शकहरूले मन पराइदिनु भएपछि दुई चारवटा कामहरू मैले गरेको छु र जसरी उहाँले एक्सपेक्टेसन ममा राख्नु भएको छ, मेरो पनि एक्सपेक्टेसन बढ्दै गएको छ कि अझ राम्रोभन्दा राम्रो काम गरेर चाहिँ दर्शकहरूको लागि मनोरञ्जन दिउँ, उहाँहरूको चाहिँ नि अझै चाहिँ नि माया पाऊँ भन्ने किसिमको सोच, त्यो एक्सपेक्टेसन बढेको छ।
हजुरले भिलेनको रोल गर्दामा चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि म पनि हिरो बनेर खेलौँ जस्तो सोच चाहिँ आएन?
अनि मैले अब नेगेटिभ पोजिटिभ भन्दा पनि एउटा कलाकारको रूपमा एज एन एक्टर काम गर्ने क्रममा काम गरिरहेको छु होइन। अब त्यो काम गर्ने क्रममा नेगेटिभ पोजिटिभ सबै खालको रोलहरू मैले गरेको छु। जस्तै क्याप्टेनमा पोजिटिभ नै छ, एज अ कोचको रूपमा मैले काम गरेको छु क्याप्टेनमा। त्यसै गरी अब अरू दुई चारवटा मुभिजहरूमा पनि मैले अब अपकमिङ मुभिजहरूमा पोजिटिभ रोलहरू नै छ, सेन्टर क्यारेक्टर रोल्सहरू छ होइन, त्यसमा चाहिँ काम गरेर आएको छु। अब कलाकारलाई चाहिँ यही खालको भन्ने छैन, तर मलाई अहिले चाहिँ नि नेगेटिभ क्यारेक्टरमा चाहिँ अलिकति रुचाइदिनु भएकोमा चाहिँ मलाई चाहिँ प्रिफरेबली चाहिँ मलाई नेगेटिभ नै मलाई पर्सनली पनि गर्नु मनपर्छ। अहिले चाहिँ आएर चाहिँ त्यो क्यारेक्टर त्यो इस्टाब्लिस भएकोले गर्दाखेरि दर्शकहरूको जुन डिमान्ड र उहाँहरूको एक्सपेक्टेसनको हिसाबले पनि मलाई त्यो क्यारेक्टरमा हेर्न मन पराइदिनुहुन्छ या मन पराउनुहुन्छ भने चाहिँ नि मलाई डेफिनेटली यो नेगेटिभ क्यारेक्टरमा चाहिँ नि काम गर्नु मन पराउँछु।
कतिको भनौँ न साह्रो गाह्रो हुन्छ यो नेगेटिभ क्यारेक्टर खेल्न, रोल गर्न चाहिँ?
नेगेटिभ पोजिटिभ कुनै पनि लाइक एक्टिङ कुनै पनि रोल काम गर्नु चाहिँ नि सजिलो चाहिँ छैन, एक्टिङ चाहिँ गाह्रै लाग्छ मलाई र पहिला पनि गाह्रो लाग्थ्यो नै होइन। र नेगेटिभ पोजिटिभ भन्दाखेरि पनि अब नेगेटिभमा सजिलो पोजिटिभमा गाह्रो या पोजिटिभमा सजिलो नेगेटिभमा गाह्रो त्यस्तो चाहिँ हुँदैन। त्यो क्यारेक्टरभित्र बसेर अब हामी होमवर्क नै गर्नुपर्छ, वर्कसपहरू गर्नुपर्छ, धेरै मिहिनेत लाग्छ त्यसमा होइन, प्र्याक्टिसहरू गर्नु पऱ्यो, त्यो क्यारेक्टरभित्र बसेर त्यस क्यारेक्टर के खालको छ भनेको सबै कुरा बुझ्नु पऱ्यो, त्यो भएपछि अलिकति सजिलो हुन्छ होइन, नभए चाहिँ नि गाह्रो त गाह्रै छ।
हामीले हेर्दा चाहिँ धेरै जसो अब सिनहरू पनि अलि हुन्छ नि अलिक खतरा टाइपको, अलि रेप सिन जस्तो हामी फिलिङ हुन्छ नि त हाम्रोमा पनि होइन। ला नेगेटिभ क्यारेक्टर भन्ने बित्तिकै चाहिँ रेप सिन हुनुपर्छ, एकदम डरलाग्दो क्यारेक्टर हुनुपर्छ भन्ने हामीमा हुन्छ नि त, त्यही भएर हजुरलाई त्यो क्वेसन सोधेँ।
होइन, यो पहिलाको सोचमा चाहिँ त्यस्तै हो।
कि समय कालखण्डले धेरै कुराहरू चेन्ज ल्याइसकेको छ। उहिलेको सिनेमामा जस्तो किसिमको रोलहरू पोर्ट्रे गरिएको त समाजमा घट्ने घटनाहरूलाई लिएर त्यो एउटा चाहिँ नि नेगेटिभ क्यारेक्टर भनेको चाहिँ एउटा डरलाग्दो हुनुपर्छ, नराम्रो हुनुपर्छ। अब व्यक्ति विशेष कोही पनि नराम्रो हुँदैन, उसको काम र उसको चरित्रले त्यसलाई कसैलाई चित्त बुझेन र त्यसमा नेगेटिभ इम्प्याक्ट पर्न जाँदाखेरि त्यो व्यक्ति विशेषलाई त्यो मान्छे नराम्रो लाग्न सक्छ र उसले उसको चाहिँ नि चरित्रले गर्दाखेरि समाजमा पर्न गएको असरले गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ नि समाजबाट चाहिँ नि समाजमा अपोजिट वेबाट उसले चाहिँ नि आफ्नो केही कार्य गर्छन् भने समाजलाई असर पर्ने गरी त्यो व्यक्तिलाई चाहिँ नराम्रो लाग्छ हामीलाई। त्यो समाजभित्र हाम्रै अहिलेको समाजमा पनि छ होइन। अनि त्यस्तो व्यक्तिहरूलाई पोर्ट्रे गरेर नै नेगेटिभ क्यारेक्टरलाई लिएर चाहिँ नि काम गरिन्छ होइन। सबै नेगेटिभ क्यारेक्टरमा चाहिँ त्यही खालको सोच हुनुपर्छ भन्ने छैन र विभिन्न किसिमको नेगेटिभ बिजनेसमा तलमाथि हुँदाखेरि काम गर्दा, तलमाथि काम गर्दाखेरि या कोही आफूले चाहेको कुरा नपाउँदाखेरि अब त्यो पोजिटिभ साइडबाट गर्दाखेरि सबै राइट हुन्छ, नेगेटिभ साइडबाट सोच्ने हो भने त्यो गलत हुन्छ। तर नेगेटिभ साइडबाट पनि पोजिटिभ वेबाट सोच्दाखेरि ऊ आफैमा पनि गलत त छैन नि। त उसले गरेको कार्यलाई कसैलाई चाहिँ नि इफेक्ट पर्न जान्छ र कसैलाई असर पर्न जान्छ भने त्यो व्यक्ति विशेषलाई नराम्रो लाग्न सक्ला र व्यक्ति विशेषलाई त्यो मान्छे नेगेटिभ लाग्न सक्ला, तर त्यो सबैलाई त्यो मान्छे नेगेटिभ नै हुन्छ या हुनुपर्छ भन्ने चाहिँ छैन नि होइन। अहिले त्यो खालको चाहिँ नि सोचमा चाहिँ नि सिनेमाहरू बनेको छ, चेन्जेसहरू आएको छ होइन। त्यो क्यारेक्टर्सलाई चाहिँ नि किन नेगेटिभिटी भनेको चाहिँ पोलिटिसियनमा पनि नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, बिजनेसमा पनि नेगेटिभ पनि पोजिटिभ पनि छ। कुनै एउटा चाहिँ नि भनौँ न मलाई मन परेको व्यक्तिले मैले पाएन भने पाउनु खोज्यो भने मेरो लागि नेगेटिभ भयो होइन। अब कुनै मन पराउने व्यक्तिले नै कसैलाई मन पराइदियो भने त्यो पोजिटिभ भइदियो होइन। भन्दाखेरि समय अनुसारको हामीले जे चिज पाउँदैन सहज तरिकाले त्यसलाई हामीले आफ्नो तरिकाले पाउनु खोज्यो भने त्यो नेगेटिभ भयो, सहज तरिकाले पायो भने चाहिँ त्यो चाहिँ पोजिटिभ भयो होइन। अब त्यो विभिन्न किसिमको चाहिँ अब पोर्ट्रे गरेको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट स्टोरीमा, डिफ्रेन्ट डिफ्रेन्ट किसिमको चाहिँ नि आफ्नो आफ्नो सोचमा चाहिँ नि क्यारेक्टरहरूलाई चाहिँ नि भनौँ न क्यारेक्टर चाहिँ नि क्यारेक्टराइज गरेको हुन्छ होइन। त्यही हिसाबमा चाहिँ डिरेक्टरको सोचमा अब कस्तो खालको क्यारेक्टरले के खालको समाजमा असर परेको छ भन्ने कुरालाई चाहिँ नि त्यो चाहिँ नि सोच्नुहुन्छ, देख्नुहुन्छ, त्यही हिसाबमा हामीले क्यारेक्टरमा चाहिँ नि अफर गर्नुहुन्छ, त्यही हिसाबमा अब काम गरिन्छ। सजिलो गाह्रो त भइ नै हाल्छ कामहरू गर्दाखेरि चाहिँ होइन, कुनै पनि झट्टै सजिलो हुँदैन। काम गर्दै गएपछि अलिकति टेक्निकली बुझिसकेपछि चाहिँ केही सहज चाहिँ हुन्छ।
एकदम रमाइलो गफगाफ भइरहेछ प्रशान्तजीसँग। अब चाहिँ हामी एउटा फन्नी ऱ्यापिड फायर राउन्ड गर्छौँ है। हजुरले चाहिँ सकेसम्म चाँडो एन्सर दिने कोसिस गर्नुपर्छ है त।
I'll try.
बाटोमा लिफ्ट माग्दा चाहिँ हजुरले आफूलाई चाहिँ एकदम रिसाएको मान्छे हुन्छ नि, आफूसँग एकदम रिस उठेको मान्छे भेट भयो भने के गर्नुहुन्थ्यो होला?
मैले लिफ्ट माग्ने कि
होइन, उहाँ चाहिँ लिफ्टमा हुनुहुन्थ्यो भनौँ न, हजुरले चाहिँ लिफ्ट माग्ने कि?
मैले लिफ्ट माग्ने, तर मलाई मन नपर्ने मान्छेले पऱ्यो भने के गर्नु छु, म लिफ्टै माग्दिनँ।
होइन, तपाईँलाई एकदम इमर्जेन्सी परेको कन्डिसनमा।
अब मन नपरेको मान्छेसँग त किन लिफ्ट माग्नु र, हिँडेर जान्छु,
हजुर, बरु हिँडेरै जाने होइन। ओके, ऋषि धमलाजीलाई भेट्नुभयो भने चाहिँ के प्रश्न सोध्नुहुन्थ्यो होला?
जनता जान चाहन्छु।
Okay, have you ever fallen in love at first sight?
Many times
Many times. Reveal गर्न मिल्छ?
मिल्दैन।
One thing you want to change about Nepali film industry?
One thing भन्दाखेरि पनि अब त्यस्तो पर्टिकुलर वान थिङ चाहिँ छैन होइन। एज अ होल चाहिँ नि मार्केट चाहिँ ग्रो हुनुपर्छ जस्तो लाग्छ, मार्केट चाहिँ चेन्ज गर्नुपर्छ। यहाँ
तपाईँले पहिलोपटक कमाउनु भएको स्यालेरी कति थियो र के गर्नुभयो?
मेरो फर्स्ट टाइम मेरो स्यालेरी चाहिँ 400 रुपिस थियो, वान मन्थको मेरो स्यालेरी। त्यो चाहिँ मैले कसैलाई पनि दिएन, गोजीमा राख्थ्यौँ, दिनको 4 चोटि 5 चोटि गन्थ्यौँ, फेरि राख्थ्यौँ।
के युज गर्नु?
महिनौसम्म मैले युज गरिनँ। पछि मैले त्यो पैसा चाहिँ I think के गरेर खर्च गरेँ मैले बिर्सेँ। या
तपाईँ एक दिन बिहानदेखि बेलुकासम्म केटी हुनुभयो भने के गर्नुहुन्थ्यो होला?
मेकअप गर्छु होला, जे जे गर्नु पाइँदैन केटा भएर। अब फिमेल भइसकेपछिको जुन कुराहरू त्यहाँ फिल हुन्छ त्यो सबै कुराहरू गर्छु।
आफ्नो भनौँ न सालीले तपाईँलाई प्रेम प्रस्ताव राख्नुभयो भने के गर्नुहुन्थ्यो होला?
सोच्छु म,
रियाक्सन आउँदैन थियो केही पनि?
सोच्नुपर्छ त्यो कुरा चाहिँ।
ओके, बाटोमा हिँड्दा हिँड्दै 1 करोड भेट्टाउनु भयो अरे, के गर्नुहुन्छ?
ब्याङ्कमा हाल्छु नि, के गर्नु।
मान्छे दुःख पर्दा चाहिँ अति खुसी हुने होइन, अनि त्यसपछि खुसी हुँदा चाहिँ रुने टाइप भयो भने के हुन्थ्यो होला?
अचम्म हुन्थ्यो होला।
नेपालमा चाहिँ कुनै पनि ट्रान्सपोर्टेसन सर्भिस नभएको भए के हुन्थ्यो होला?
हिँड्दै पुग्थ्यौँ नि एकदम।
पुगिन्थ्यो? अहिले यति सहज छ होइन, त्यो इमेजिनै गर्न सकिँदैन होला।
अलिक गाह्रो हुन्थ्यो तर पुगिन्छ होइन। इमेजिन भन्दा पनि केही वर्ष अगाडि त ट्रान्सपोर्ट त थिएन नि होइन, या 100 वर्षको कुरा गरौँ, त्यतिखेर मान्छे हिँडेरै सबै ठाउँमा पुग्थ्यो। त्यही खालको हामी जति फेसिलिटिजहरू हामीले पायौँ त्यति नै हामीलाई चाहिँ नि कमजोर बनाइदिन्छ र हामीलाई एकदमै चाहिँ नि अल्छी बनाइदिन्छ कि।
ओके, जिएफबिएफ भनौँ न, जिएफबिएफ जति सक्दो धेरै बनाएको केसमा चाहिँ पुरस्कार पाउने भए के गरिन्थ्यो होला?
कस्तो
जिएफबिएफ गर्लफ्रेन्ड बोयफ्रेन्ड जति धेरै बनायो त्यति धेरै पुरस्कार पाउने कन्डिसन भएको भए के गरिन्थ्यो होला?
पुरस्कार लिन जान्थेँ म।
हो, बनाउनु पऱ्यो नि त फेरि
अब बनाउने कन्डिसनमा त बनाइन्छ नि त, फेरि पुरस्कार पाउने हो भने त बनाउनु पऱ्यो।
पऱ्यो। ओके, कलाकारले क्वेसन सोध्ने अनि पत्रकारले चाहिँ एन्सर दिने भयो भने के हुन्थ्यो होला?
क्वेसन सोध्थेँ, एन्सरको अपेक्षा गर्थेँ।
बिहेपछि केटा मान्छे चाहिँ केटीको घरमा जानुपर्ने कन्डिसन आयो भने के हुन्थ्यो होला?
राम्रै हुन्छ नि होइन, त्यो हुनुपर्छ, त्यो पनि हुन्छ भन्दा कतिवटा कल्चरहरूमा त केटा केटीको घरमै जान्छ नि होइन। होइन, नेपालमा कतिपय ठाउँहरूमा छ, नभएको होइन होइन।
हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन।
जसको अब घरमा एउटै छोरी छ होइन भन्दाखेरि त्यो घरमा त जानै पर्यो, हेर्नै पर्यो होइन परिवारलाई। त्यही हिसाबमा त्यो कन्डिसनमा चाहिँ नि जानुपर्ने अवस्था हुनसक्छ। यदि त्यो कन्डिसन रुल्स एन्ड रेगुलेसनमै लागू भइदियो भने चाहिँ अब we can't help it नि होइन। अहिले त फरक छ, त्यही हिसाबमा अहिले फरक सोसाइटीमा हामी बाँचिरहेको छौँ।
अब
यदि त्यो चेन्ज भइदियो भने त्यही सोसाइटीमा त्यसरी नै बाँचिन्छ होला।
लास्टमा चाहिँ आफ्नो फ्यान्सहरूलाई, तपाईँलाई मन पराउनु हुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई यति बेला?
दर्शकहरूलाई मैले भन्ने त्यही नै हो, साथ दिनुहोला, माया गरिदिनु होला, नेपाली चलचित्र हेरिदिनु होला। जबसम्म यहाँले नेपाली चलचित्र हेरिदिनुहुन्छ, नेपाली चलचित्रको व्यवसाय या मार्केट ठुलो हुन्छ र हामी सबैले काम पाउँछौँ। त्यही हो, साथ दिनुहोला, माया गरिदिनु होला। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।